के भन्छ? मेरो हजुरबा हजुरआमासँग बसेर मैले संस्कार सिक्दैछु अहिले। हजुर चिन्ता नगर्नुहोस्, भगवानले मलाई जन्म दिनुभएको छ भने पक्का पालन पोषण पनि गर्नुहुन्छ। हजुर आफ्नो भविष्य बनाउनुहोस् र समाजमा त्यो हजुर जस्ता व्यक्ति जो रोएर मर्न बाध्य छन् तिनका निमित्त काम गर्नुहोस् आमा भनेर म वृन्दावन धाम गएँ। मर्न भनेर हिँडेको 365वटा गोली किने, स्लिपिङ ट्याब्लेट। स्लिपिङ ट्याब्लेट खाइसकेपछि त निन्द्रा लाग्छ, तब त सुतेको सुते नै मरिन्छ अरे भन्ने बानी बोके पशुपतिनाथको त्यो जङ्गलमा गएँ। आज पनि मलाई त्यो दिन याद छ, जब औषधि निकालेर खान लागेको थियो त्यति बेला फोन आयो एउटा, त्यो स्कुलबाट फोन आएको थियो, हजुरको छोरा साह्रै सिकिस्त बिरामी छ, तुरुन्त आउनु पर्यो। तब तुरुन्त आएँ। त्यो औषधि त्यतिखेर हातमा छ छैन त्यो मलाई ज्ञान भएन। तब दौडेर आउँदा आज त्यो एउटा फोनले मात्र म आज जिउँदो भएर हजुरहरू समक्ष छु। यस पश्चात दिनहुँ हिंसा, ज्यान तलमाथि हुन्छ भन्ने हिंसा, कति बेला मरिने हो थाहा छैन त्यो हिंसा। तब बस्न नसकेर मैले मेरा पिताजीलाई फोन गरेँ, जबकि मैले 7 वर्षसम्म एक कल फोन गरिनँ, एकपल्ट फर्केर पनि आइनँ, किन मेरो घर बर्बाद हुन्छ भनेर।